सबैजनालाई स्वागत पनि गर्न चाहे। अब हामी फेरि पनि एउटा केही भजनहरू गाएर प्रभुको महिमा गर्नेछौँ, प्रभुको नजदिकतामा जानेछौँ। हाम्रो लक्ष्मण भाइ यहाँ माथि हुनुहुन्छ, हजुरको के कस्तो छ समय? हजुरले भजन गाउन इच्छा भएदेखि हजुरले आफ्नो म्युट खोलेर भजन गाउन सक्नुहुनेछ। यो समय हजुरको लागि।
हुन्छ ब्रदर, जय मसीह। तलमाथि हुनुभएको सबैजनालाई जय मसीह।
जय मसीह ब्रदर, जय मसीह।
हुन त म हाम्रो हन्ना दिदीको लाइभमा नबोली पनि सुनिरहन्छु सधैँभरि है, बेला बेलामा आइरहन्छु। त्यति गाउन त आउँदैन, तैपनि हजुरहरूले गाउनुभएको सुनेर बसिरहेको हुन्छु, वचनहरू सुनिरहेको छु, सिक्ने कोसिसमा छु। हुन्छ, म एउटा कोरस गाउँछु नि, जानी नजानी भए पनि। सुनिरहनु भएको छ नि हजुरहरूले?
एकदम भाइ, एकदम राम्ररी सुनिरहेका छौँ। हजुरको आवाज एकदम प्रत्यक्ष आइरहेको छ। हजुरले भन्नुभयो जानी नजानी भए पनि भन्नुभयो, तर जो लेमल्ठे तोती बोली छ त्यसलाई चाहिँ झन् साह्रो प्रभुले धेरै आशिष दिनुहुन्छ है।
परमेश्वर हुन्छ, हस्, परमेश्वरको महिमाको निम्ति भए पनि म एउटा कोरस गाउँछु नि। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरा सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्, प्रभु तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो परमेश्वर सरी हुन्छ, जानी नजानी भने मैले ट्राई गरिरहेको छु। जय मसीह सबैजना।
धन्यवाद ब्रदर लक्ष्मणलाई, एकदम राम्रो गाउनुभयो। सबले ट्याप ट्याप पनि गरिदिनुहोस् ल, यो टिकटकले माग्छ है ट्याप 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 चाहिँ।
फर्स्टचोटि हुन्छ हुन्छ ब्रदर, फर्स्टचोटि गाउन ट्राई गरेको सर।
ल ट्याप ट्याप पनि गरिदिनु सबैजनाले है त।
एकदम मिठो गीत गाउनुभयो लक्ष्मण भाइ, एकदम राम्रो र मिठो गीत गाउनुभयो।
हजुर धन्यवाद।
परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यसरी नै आउने दिनहरूमा पनि हामीले हजुरले को र यो जुन भजन छन् अझ समय मिलेको होस्, सुन्न पाऊँ। फेरि फेरि पनि हाम्रो यो टिकटक लाइभमा आउँदै गर्नुहोला। यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हुन्छ, दिदीले धेरैचोटि भन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, दिदीले हन्ना दिदीले धेरैचोटि बोलाउनुहुन्थ्यो भन्नुहुन्थ्यो, तर मैले गाइरहेको थिइनँ।
आउनुपर्छ, आउनुपर्छ। हुन्छ ल, ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
आज चाहिँ जाने नजाने भनेको नि
एकदम बेस्ट, एकदम बेस्ट, राम्रो।
परमेश्वर। हस् हस्, धन्यवाद हजुर सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह, जय मसीह।
हुन्छ, हस्, सबैजना जय मसीह।
हुन्छ, अब योभन्दा पछाडिको समयहरू चाहिँ हामीले आजको हन्ना बहिनी आराधना र वचन कसको कसको छ हजुरले बताइदिनुहोस्, अनि त्यस पछाडि हामी फेरि एक दुईवटा भजन गाएर अनि प्रभुको आराधनामा जानेछौँ। हन्ना बहिनी, हन्ना बहिनी बिजी व्यस्तता हुनुहुन्छ जस्तो लाग्यो, त्यस कारणले गर्दाखेरि म आफै हुन्छ हजुर। ज्ञानु ब्रदरले आराधना गर्नु सक्नु के कस्तो छ समय? तपाईँ ड्युटीमा हुनुहुन्छ कि के छ? हुन्छ। हन्ना बहिनी, यहाँ हुनुभएका दाजुभाइ दिदीबहिनीहरू मध्येमा आराधना र वचनको लागि बताइदिनु होला, उहाँहरू तयारी हुँदै हुनुहुन्छ, त्यस पछाडि हामी फेरि कन्टिन्यू जानेछौँ। हुन्छ ज्ञानु सर, तपाईँले यो कोरस गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, गाउनुहोला।
हुन्छ, प्रभुलाई धन्यवाद। जय मसीह। सम्पूर्ण मण्डली परिवारमा अलिकति व्यस्तै थिएँ। यहाँ 13 जना हुनुहुन्छ तलमाथि। प्रभुमा अति नै आदरणीय पास्टर, डिकन, एल्डर, आदरणीय दाजु दिदी र त्यसै गरी मेरो प्रिय भाइ बहिनीहरूमा क्रिस्चियन अभिवादन। जय मसीह। सबैले डबल ट्याप गर्नुहोस् है। यतिखेरसम्म हामीले 60-70 बनाएपछि 100 के बनाउनलाई हामीलाई केही पनि फरक पर्ने थिएन है। आज पनि पुग्नु मुस्किलै जस्तो लागिरहेको छ। तपाईँहरू सबैजनाले हेल्प गर्नुहोस् यो टिकटकलाई। हामी यो मेरो लागि कुनै पनि फाइदा होइन, हामी सबैलाई के हुन्छ भने टिकटक यो आइडीलाई चाहिँ असल बनाउने, हामीलाई पनि ब्याक फाल्दैन क्या है, फालिदिन्छ कतिखेर हामी आराधना गर्दा गर्दै अनि अब वचन बोल्दा बोल्दै बोल्दा बोल्दै फालिदिएको हुन्छ। त्यस कारणले सबैले डबल ट्याप गरिदिनुहोस्, किनभने हामी बसेको ठाउँ आशिषित हुनुपर्छ, हामी गर्दै गरेको कुराले पनि प्रभुको महिमा हुनुपर्छ है। अनि हामीले चलाउँदै गर्दाखेरि पनि यो टिकटकलाई पनि फाइदामूलक, यो चाहिँ यो टिकटकले खोजेको चाहिँ सबैभन्दा डबल ट्याप खोज्ने रहेछ कि, अनि जति डबल ट्याप भयो त्यति नै उसको लागि फाइदा छ। हामीले यो चलाउँदै गरेको जुमलाई हामी किनेर चलाउनु पर्छ। जुम आइडी कतिजनाले चलाउनु भएको छ, यो जुम आइडी चाहिँ त्यत्तिकै चल्दैन, त्यसले पैसाले किन्नुपर्छ, महिनामा वर्षमा कति पैसा हालेर त्यसलाई आइडी बनाएर किन्नुपर्छ त्यसलाई। तर यसलाई चाहिँ किन्ने भनेको हामीले किन्ने भनेको खालि यसबाट चाहिँ हामीले डबल ट्याप गरिदिने मात्रै हो है। जुम हामी त्यत्तिकै चलाउन सक्दैनौँ, जुम आइडी चाहिँ बनाउनलाई पैसा लाग्छ। कतिमा महिनामा हाम्रो सायद यो हाम्रो राजभाइलाई थाहा होला सायद कति तिर्नुपर्छ भन्ने कुरा, मलाई थाहा भएन। तिर्नुपर्छ त्यसलाई आइडी बनाउन पछि 1 वर्षको, 2 वर्षको, 3 वर्षको गरेर त्यसलाई किनेर चलाउनु पर्छ है। त्यस कारणले यसलाई पनि हामीले किन्ने भनेको खालि डबल ट्याप हो। त्यस कारणले तपाईँहरू सबैजनाले फुर्सदको बेलामा है, काम हुँदै बेलामा त हामी सक्दैनौँ, फुर्सदको बेलामा हामी जति सक्दो हामी सेयर गर्ने, डबल ट्याप गर्ने हो। प्रभुलाई धन्यवाद। हुन्छ, कसले बज्ने वचन? हाम्रो रिचाल दिदीलाई नेपाल ढिलो हुन्छ होला, अब 8 बज्ने, 8 9 10 11, अब उहाँ सुत्ने टाइम पनि भइसक्यो दिदीको, अनि बोल्नु पनि भएको छैन, उहाँ मोबाइल एकतिर राखेर जानुभयो कि? रिचाल दिदी जय मसीह। उहाँ चाहिँ मोबाइलै राखेर जानुभयो कि ढल्केर सुतेर सुत्नुभयो जस्तो लाग्यो, किनभने उहाँ आज रातभरि सुत्नु भएको छैन। उहाँ फेरि पनि उहाँ कसले बोलायो भन्दै हुनुहुन्थ्यो, सायद त्यो दिदी सुत्नुभयो कि जस्तो लाग्यो, बोल्नु भएको छैन है।
हजुर, अहिलेसम्म बोल्नु भएको छैन।
छैन है,
ए छैन,
ल हुन्छ त दिदी,
म
छैन।
छैन है।
नुहाउँदै थिएँ कि नुहाउँदै थिएँ।
ए ठिक छ दिदी, त्यसो भने यस्तो गर्नु नि त दिदी, तपाईँलाई छोटो आराधना गरिदिनुहोस् तपाईँ, अनि तपाईँ सुत्नुहोस्, हाम्रो करण दादाले नै ल्याउनुहुन्छ, वचन ल्याउनुहुन्छ आज हाम्रो करण दादाले।
हजुर। ठीक है, ठीक है, नो प्रब्लम।
हाम्रो ठीक है, बहुत अच्छा है, बहुत अच्छे है बात है। अनि म चाहिँ अलिकति बोल्दिनँ, म एकछिन चाहिँ म त्यत्तिकै म बस्नेछु, एकछिन होइन, म समय आयो भने त म बोलिहाल्छु फेरि ठ्याक्कै। त्यस्तो हो।
चलो ठीक है।
कोही बात नहीं, ठीक है, प्रभुको धन्यवाद देते हैं। ल, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हाम्रो करण दादाले वचनको तयारी गर्नुहोस्, हाम्रो रिचाल दिदीले अब आराधना गर्नुहुन्छ। अनि त्यहाँदेखि हामी वचन सुन्नेमा एउटा कोठा खाली भयो। हाम्रो कुमार दादालाई मैले तल देखेको छु है, आज कति दिन भइगयो उहाँ आउनु भएको छैन, के कारण, समस्या बाधा के भयो? कुमार दादालाई झलक्क तल देखेँ, त्यहाँदेखि नै उहाँ त टाइम भइगयो होला, अब उहाँ आउनेवाला हुनुहुन्न अब कुमार दादा चाहिँ। उहाँ त यहाँको 7-8 बजेपछि ल बहिनी समय भयो भन्नुहुन्थ्यो, सायद कि बिजी व्यस्तमा हुनुभएर सायद होला, नत्र त सङ्गतिमा जोडिरहनुहुन्थ्यो। अनि प्रभुलाई धन्यवाद। ठिकै छ, अब हामीले यति नै होला करुण दादा, अब यति नै होला सायद है। कोरस भजन अब आराधना गरौँ त भइगयो है।
हुन्छ, यहाँ ज्ञानु ब्रदरले एउटा क्रोस गाउँछु भन्दै हुनुहुन्थ्यो।
ए गाउँछु भन्दै हुनुहुन्थ्यो, ओके, ल ल ल ल, हस् हस् हस्, हुन्छ, गाउनु सक्नुहुन्छ।
हुन्छ।